हामी चाहिँ टिका सकेर पनि आराम गरेर अब सन्तान आएर चाहिँ त्यो छैन को होला भन्नुहुन्छ होला जेठानी है।
टेकमै टेकमै।
Hello, welcome back to my YouTube channel. आजको शुभ बिहानी भिडियो स्टार्ट हुँदैछु है त, मेरो भिडियो स्टार्ट गर्दैछु। फर्स्टमै भन्नुपर्दा ह्याप्पी दसैँ एभ्री वान भन्दै हामी चाहिँ हस्बेन्डको घरमा हिजो राति 11 बजी आइपुगेर पनि हिजोको छोटो भ्लग छ होला, त्यो भ्लग पनि अपलोड गर्छु। अन्त आज चाहिँ बिहानबाट स्टार्ट हुँदैछ है, 7:30 प्लस भयो हामी उठ्नु लागेको। एकदमै टाइट भएको थियो, थाकेको थियो है। अब के के हामीले दिनभरिको एक्टिभिटिजहरू देखाउँछु दसैँको, तपाईँहरूले हेरेर साथ इन्जोय गर्नुहोला, तपाईँ पनि एकदमै इन्जोय गर्नुहोला। ह्याप्पी दसैँ एभ्री वान भन्दै म चाहिँ साथीहरू सुँगुरको फार्ममा जाँदैछु है। मेरो जेठानी दिदी अघि चारो दिनु जानुभएको छ कि, म जाँदैछु।
यता आइज,
अब
यता आइज न।
कसो कसो गर्नु पर्दो रहेछ नि, केही नगर्दो रहेछ त हौ फेरि, हामीलाई नि केही गर्दैन, अलिक सानो सानोमै हो फुट्टा।
जान्छ जान्छ, आइज आइज, यता मुनि जान्छ, आइज न छिटो, आइज आइज।
होइन उता अगाडि जानु, म यताबाट यो गर्छु नि, छिछि उतै जान्छ होला नि फेरि ड्रेनमा। अब सट्टै जाँदो रहेछ नि फेरि, त्यही त अचम्म है।
दिइहाल्छ।
दशा ल लुङ्से बोल्दै
मेमेले टिका लाउँदा अलिक सिधा ल है, मेमे गएको म त
ल ल
टिका लाउनु भइसक्यो
ल
टिका लगाएको।
ए
नौ दुर्गा भवानी बोल्दै के भयो? कसले के भन्यो नानी?
सुन भनेको नि मेमेलाई सुन न, मलाई र मेमेलाई भन्न,
भन भन, के भन्यो कसले?
यता पनि मम्मीले सोच्नु
मम्मीसँगै होइन होइन कसले
कसले?
गौरव
के भन्यो? दशकरा राम्रो
क्लास 5 पुगिसकेछ नि, थाहा नपाए दाजुलाई भेट्नु आँटेछ नि आपा है, भेट्छ
भेट्छ नि,
म पनि भेट, म त मेरो भेट्नु होइन,
दाजु त यो साल कुनै थाहा छैन। हो त्यस्तो कुरो होइन,
यहाँ यता आइपुग्यो।
नरु न हौ छ्या।
रुनु हुँदैन किन यस्तो? होइन है नानी, हुँदैन यस्तो।
घन्टी मेरोमै आउँछ त,
ज्यान तिल तिल खल्ती तिल दिनु
किन मसँग आउँछ?
थाहा।
राम्रो गरेर पढ्नु छोरी, ठुलो मान्छे बनिनु है। क्लास 5 पुगिसक्यो, भर्खर जन्मेको जस्तो लाग्छ, हिजो अस्ति भर्खर क्लास 5 पुगिसकेछ। एकदम ठुलो मान्छे बनेर फ्युचरमा आमा र बाउलाई हेर्ने हुनु। तिमीहरू हो दुईवटा छोरा भए पनि छोरी भए पनि तिमीहरू है, खम्बा जस्तै एकदम स्ट्रङ हुनु, यो जस्तै के भन्छ यो घरको पोस्ट जस्तै।
छोरी भए पनि।
अन्त सबै कुरो तिमीहरूलाई चाहिएको सफल हुन्छ, सक्सेस हुन्छ सबै कुरो एकदमै।
अब यसपालि अब स्कुल छुट्टी भएपछि अब म यहाँ मामसँग बस्नुपर्छ, म बस्ने, तिमीहरू जानु भयो थिम्पू मम्मीसँग।
डुलेर आउँदा नि हुन्छ, आउँदा हुन्छ त, आउनु मन पर्यो नमन पर्यो होइन, कोही बेला त आउँदा हुन्छ त मम्मी के अरे त अब
आगुदो। तिमीहरू चाहिँ एक्लै पनि सक्छ त अब त।
म त सक्दैन,
सक्छ नि मु बाटो आउनु।
अब त
एकदम के भन्छ
मैले त जान्दैन तिम्रो बाटो।
जानु किन अब ठुलो आमेन पनि त्यहीँ बस्छ।
कमिलाको जस्तै दल हुनु, हात्तीको जस्तै बल हुनु, छोरीको मागेर खाने नहुनु, दिएर खाने हुनु, आजको दिन चाहिँ एकदमै के भन्छ एकछिन एकछिन बिर्सिन्छ कि एकदमै राम्रो मान्छे ठुलो मान्छे बनिनु है, मम्मी र बाबालाई हेर्ने हुनु, सबै कुरा सोचेको पुगोस्। छोरीले दुईटा छोरी छ, ठुलो दिदी अनि सानो दिदी, सोचेको चिताको पुगोस्, हात्तीको जस्तै बल होस्, कमिलाको जस्तै दल होस्।
हात थाप्नुपर्छ यस्तो गरेर,
त्यहाँदेखि
भित्र बस्यो।
ठुलो मान्छे बनिनु।
आगो आँसु दल।
मलाई त पोरैबाट टिका लगाउनु मन पुरा थियो कि यसपालि चाहिँ लाउनु पायो, खुसी लागेछ। लु ठुलो मान्छे बनिनु लु।
हामी चाहिँ टिका सकेर पनि आराम गरेर अब चाहिँ उठ्नु आँटेकै बेलुकाको घडीमा। टाउको दुखेर चाहिँ एकछिन सुतेको, निन्द्रा नै आएको जस्तो हुँदैन, आँखा टाउको ब्लक ब्लक, अलिक शान्ति चाहिँ भयो कि 1-2 मिनट सुते जस्तो फिल भयो म त। जबरजस्ती सुतेको नि त टाउको दुखेर। अब चाहिँ हामी ठुलो दाजुकोमा टिका लाउनु जानु लागेको। तपाईँहरूले पनि राम्रै मनायो होला भन्न चाहन्छु है।
हामी चाहिँ आइपुग्यो है युट्युब फ्यामिली, माथि जेठाजुको घरमा आइपुग्यो। अब चाहिँ यता टिका स्टार्ट हुन आँट्यो। मेरो छोरा अनि जेठाजुको छोरा, जेठा भए पनि कान्छा भए पनि एउटै हो, दुईटा छोरी एउटा छोरा। welcome छ भनौँ न
welcome welcome
आँसुको ब्लगमा
आँसुको ब्लगमा सबैजनालाई नमस्कार,
सब्सक्राइब, ह्याप्पी दसैँ भन न।
ह्याप्पी दसैँ सबैजनालाई।
अन्त जेठानी, ठुलो जेठानी है भन्नै पर्यो भने चाहिँ म भन्दा चाहिँ तपाईँ राम्री छ नि, गाउँमै बसेर मात्रै हो। अब चाहिँ हामी टिका सिका सकेर पनि किचनमा बसेर चाहिँ अब भुटुवाहरू खानु आँटेको।
होइन धन्दा पनि अब भयो नि त, यो टाढोको पाउने होइन।
थिम्पूमा सबै रोडमा लागेको छ है बजार।
लाउँदैन लाउनु ठोम्देले दिँदैन भन्थ्यो।
अहिले चाहिँ छैन रहेछ, भर्खर एक घन्टा
के हो अस्ति ब्लेसिङ रेनी डेको दिन चाहिँ पानी आएन, अहिले आउँछ उल्टा उल्टा। नुहाउनु पर्छ नि त खास हो भने नि, माथिबाट त्यो के भन्छ थिबकको पानीले चाहिँ नुहाउँदाखेरि हाम्रो सबै कुरो जान्छ अरे नि त पखालेर, राम्रो नराम्रो, तर पानी नै आएन है। अहिले चाहिँ आउँछ पानी। त्यसै मान्छे दसैँले तल्लो र माथिल्लो बाटो भन्छ, हिँड्दाखेरि ती माथि चिप्लेर के हुनुपर्ने झोला पतेरसँगै।
आकाश हो
पानी आउने
पानी जोड आउँछ।
कोही दिन त्यो आएको हुन्छ पनि
राजाले टिका लाए कि तर चामल फुकेको अरे कहाँ गएर लगाएको रहेछ नि लाउनु?
हिन्दू मन्दिरमा
आएछ होइन। हामी त अनलकी नि, आउँछ कहिले आउँदैन नि हामी गएको बेलामा। रानी चाहिँ आयो तर नि राजाको हातको टिका, राजा हुन्छ टिका लाउँछ अरे नि त नि। पोहोर पनि रानी कि राजाले राजाले पनि एउटा लाउँदा मन दुख्छ नि, फेरि अलिकति अर्कोलाई लाउँदा मन दुख्छ नि, साँच्चै होला हौ।
सबैलाई लाउँदैन त्यत्रो मान्छेले कहाँ लगाइसक्छ?
त्यो बाहुनले चाहिँ लगाइदिन्छ होला अरूलाई।
पण्डितहरू दाजु कम्तीको पनि 9-10 जना हुँदो रहेछ नि भित्र पैसा पाउनुको लागि, उनीहरूलाई लाउँदो रहेछ हौ। हामीलाई चाहिँ
यो नानीहरूलाई त सबैलाई दिन्छ नि।
हामीलाई चाहिँ अब बाहिर बस्नु ट्याप्पै हुन्छ नि दाजु, हामीलाई चाहिँ के अरे लक्ष्मीको पोस्टर दिन्छ, त्यहाँदेखि घाँटीमा दिन्छ लक्ष्मीकै लकेट।
लकेट।
अन्त
खाइरहेको छ।
होइन सँगै खानु पऱ्यो। आयो के घिनलाग्दो भयो, सन्चै छैन है मलाई आज। के भयो?
नुन लागेछ कि नुन?
भइरहेछ भात जस्तै।
होइन मलाई होइन।
खानु नि सबैजना नाना देऊ न एउटा।
खाँदैन।
होइन खान्छ सबै भएर खानु नि।
नलिएन।
यिनीहरूलाई दिएन, यिनीहरूलाई पनि।
सुन खाने मासु ल, त्यही छ त्यसमा त्यो नानालाई पनि
उयो सेतो नदेखि रातो त खान्छ नि त।
अनि त्यही खाँदैछ नाना मासु दिदी बहिनी।
बिनै दिएन अनि
त्यो नानालाई त्यो यहाँ दिन्छु तँलाई।
बिरालो कितना
रिन्चे। यहाँ दिन्छु म।
तिनवटा खुट्टा
यो हो र?
ए सोना खाउँ कि राखौँ भएन, लुगामा प्लात्त झरेको थियो कि खाउँ कि राखौँ भनेर फेरि भुइँमा राख्यो।
के खान्छ सेतो?
हाँसेर मार्छ। केही हुँदैन हौ लुगा, म त भुइँमा झरेको नि टिपी खान्छु पो कसो पऱ्यो भने त।
जुस खाने कि
तर पनि मैला हुन्छ नि, अलिक पुछेर खाँदा हुन्छ, धोएर खाँदा
होइन माथि त हो नि, यहाँ त अलिक मैला हुन्छ, माथि त खान्छौ।
पहिला हाम्रो पालोमा भुइँमा झरेको मिमी त पुरा गोटा खान्थ्यो, टिपेर खान्थ्यौँ हामी।
त्यसले त खान्छ साँच्चै मैले।
हो,
छैन नि गाउँदेल त टिपेर ल कोही।
चाङ पनि पस्केर खा न, किन
तर हुनु त
मैले नि घिनाउँदैन नि।
पस्केर खा,
नघिनाएकै राम्रो रहेछ होइन।
नखानु भन्छु नि।
होइन, भाइ पुरा रिसाउँछ हौ मसँग, के के टिपेर खान्छ कि भुइँको झर्दाखेरि यत्रो यत्रो फलेर आउँछ रिस उठेर क्या, फोहोर गऱ्यो भनेर खायो
पाउनै छैन आत्तिने पाउँदैन, पस्केर खा।
भुइँमा गएर खायो
भनेर। मलाई केही जस्तो लाग्दैन।
अब त्यो मान्छेले खाइरहेको छ, उता सिँगान फाल्छ नि, मलाई केही पनि जस्तो लाग्दैन।
ए यसो
मान्छेले खाखा खुक गरेर चाहिँ रिस उठ्छ हौ बेला बेला।
मैसामा भएन त
मान्छे अब कहाँ कहाँ जाँदा भात बोकेर जान्छ होइन।
खाऊ खाऊ पस्केर खा। अलि खाने होइन,
निटु के
होइन, बेसी भयो अरे दाजु
बेसी पो भयो।
के त्यो
खानु।
यहाँ थियो नि त नखाने भने
जुस नखाने?
बस्छ त खाने
यहाँ मैले बसाएको थिएँ, फेरि बसाउनु
जुस नखाने, जुस
म ल्याउँछु ल, फेरि बसाउनु।
जुस नखाने निटु जुस
के भित्र भित्रै बोल्छु त।
जुस तातो पानी खानु।
यहाँ हड्डीकुटी छ खाने, हड्डीकुटी
यो
होइन, यहाँ यहाँ यहाँ।
निटु हड्डीकुटी खाने, हड्डीकुटी छ नि
साथीहरूले यस्तो खाऊ उस्तो खाऊ भन्ला,
के को हड्डी?
यस्तै,
त्यसमा
ए।
तर हड्डीकुटी छ यहाँ चाहिँ।
ध्यान नलिनु।
कसैलाई मनपर्छ होइन हड्डीकुटी अनि
चिया खानु, जुस खानु, भात टन्न खानु हो, त्यो ठिक हो।
कसैलाई मनपर्छ।
कता गयो भाइहरू?
ओ सासु।
चलो।
दिन आउने समयमा तपाईहरुले यसरी नै माया गरिराख्नु होला, पहिला कसरी गर्थ्यो त्यसरी नै माया देखाइराख्नु होला। आजको भिडियो कति लामो भयो है, सेकेन्ड डे हो। आज चाहिँ धेरै रमाइलो गर्नुभयो होला, तपाईहरुले पनि धेरै एकदमै इन्जोय गर्नुभयो होला, दसैँ राम्रो मनायो होला भन्नु चाहन्छु। I think मलाई लाग्छ। अन्त हामीले पनि एकदमै राम्रो चाड मनायो भन्नु चाहन्छु है। हाम्रो दसैँ पनि यतिकै हामीले मनायो खुसी गरेर, ह्याप्पी दसैँ एभ्री वान फेरि पनि भन्दै। दसैँ त 10 डेज जस्तै हुन्छ नि त है हाम्रो त। आजको मेरो दसैँको भ्लग कस्तो लाग्यो, सानो ठुलो गरेर जोडजाड गरेर बनाएको छु, हेरेर तपाईहरुले इन्जोय गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, एकअर्कामा साथी बनाउनु, तपाईहरुलाई पनि 100% सपोर्ट गर्नेछु गुरुङनी भ्लगले भन्दै आजको भिडियो यहीँ राख्दै अब आउने दिनको भिडियोमा भेटौँ है त। मैले भिडियो अपलोड गर्नु सकेको छुइनँ, नेटको प्रब्लम छ है, यहाँ चाहिँ हिजोदेखि ट्राई गरेको छु, यो दसैँको भ्लग कहिले आउँछ थाहा छैन भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै bye bye, see you next vlog.